प्रिय प्यारा भाइ बहिनीहरू, अहिले हामी कक्षा 9 को अनिवार्य गणित अन्तर्गत रहेको पाठ 2.2 हैन, यहाँ 2.2 मा हामीलाई के दिएको छ भने दिएको तालिकाका आधारमा मूल्य अभिवृद्धि कर रकम पत्ता लगाउन छ। यो पाठ पढ्दै जाँदा योभन्दा अघिल्लो भिडियो हामी यस्ता सबै प्रकारका सबै भिडियो एक एक नम्स चाहिँ मैले बनाइसकेको छु अगाडि। अब हामीले यसमा अलिकति फरक भ्याट सम्बन्धीको अलिकति नीति नियमसँग हामी अलिकति फरक हामी के भन्छौँ भने 15 नम्बरमा अलिकति फरक खालको हिसाब छ हैन। यसको मतलब हामी के गर्ने, भ्याट कसरी बुझाउने, के तिर्ने भन्ने सबै नियम चाहिँ यसमा लागू गरिएको छ। मैले 15 नम्बरको हिसाब मात्र बुझेँ, अथवा भ्याट सम्बन्धी हाम्रो पुरै चाहिँ नियम बुझिन्छ। भ्याटको हामीले 15 नम्बरको पढ्यो होइन, यो 15 नम्बरको यसलाई चाहिँ स्क्रिनसट गर्न सक्यो मैले। अब त्यही कुरालाई मैले यता कोट गरेँ। अब यहाँ 15 नम्बरमा हामीलाई के दिएको छ त भने अब सबै प्रश्न लेख्ने कि नलेख्ने भन्ने कुरोको अब के गरौँ भने एउटा फ्रिजको मूल्य कम्पनीले रु 30,000 कायम गरेको रहेछ भने होइन, कम्पनीको मूल्य चाहिँ 30,000 कायम गरेको छ। अब उक्त फ्रिज कम्पनीले डिलरलाई के गर्छ, डिलरलाई बेच्छ होइन, डिलरलाई बेच्ने भयो कतिमा भनेपछि 30,000मा बेच्ने भयो। यो अभ्यास 2.1.2 मा छ। अनि यो 15 नम्बरको चाहिँ हिसाब हो, 15 नम्बरको दिएको छ। यसमा भ्याट सम्बन्धी कारोबार दिएको छ। अब त्यसपछि फ्रिजले कम्पनीलाई बेच्छ होइन, यहाँ के छ भने समाधान लेखौँ अहिले पहिले। दिएको गरौँ। दिए के छ त भन्दा पहिला फ्रिज कम्पनीले डिलरलाई 30,000मा बेच्छ होइन, 30,000मा बेच्छ। त्यसपछि दोस्रो के छ, डिलरले कम्पनीलाई के अरे डिलरले खुद्रा पसललाई 5,000 थप गरी बेच्छ होइन, यो दोस्रो भयो। अनि तेस्रो फ्रिज पहिलो फ्रिज के अरे कम्पनीले डिलरलाई, कम्पनीले डिलर पछि डिलरले खुद्रालाई, त्यसपछि खुद्रा पसलले कसलाई दिएछ, खुद्रा पसलले ज्ञानबहादुरलाई बेच्छ भनेको छ। यो पनि 5,000 थप गरी ज्ञानबहादुरलाई होइन, ज्ञानबहादुरलाई बेच्छ भन्ने। अब यहाँ के भनेको छ भने ज्ञानबहादुरलाई बेच्छ। 13% मूल्य अभिवृद्धि कर प्रत्येक तहमा लगाउँदा सरकारलाई कर कति प्राप्त होला प्रश्न छ। यो मूल्य अभिवृद्धि कर छ नि, भ्याट हो यो, यसलाई भ्याट पनि भनिन्छ सरकारमा। प्रत्येक तहमा प्रश्न 13% भ्याट प्रत्येक तहमा लगाउँदा सरकारलाई कति कर पाइएला भनेको छ। प्रत्येक तहमा कर लगाउँदै 13% भ्याट लगाउँदै जाने भने सरकारलाई कति पाइएला, सबै जोडेर भने यो त सबै जोडेर सरकारलाई चाहिँ कति कर पाइएला भन्ने हो। अब भ्याट सम्बन्धी नियम के छ भने पहिलो व्यक्तिले भ्याट तिरेको छ भने त्यो तिरेको भ्याट तिर्नुपर्नेबाट हामी के गर्छौँ, पछाडि चाहिँ घटाउने नियम छ। यसमा घटाउने नियम छैन। हाम्रो साउजीले के गर्दै आउँछन् भने नेपालबाट भ्याट तिर्छ, यहाँबाट पनि भ्याट तिर्नुपर्ने, भ्याट टोटल लगिहाल्छन्। तर उसले पहिला त नि के अरे मानव हामी बसेको ठाउँमा त्यो सामान पहिले उत्पादन त भए हुन्न, सुरुमा ल्याउने जति तिराएको छ त्यसमा हामीले अलिकति नाफा लिए बाबा तिर्नुपर्ने हो, यहाँ त पुरै तिराइदिएको भन्ने बुझिन्छ। त्यसो चाहिँ तिराउन पाउँदैन तिनीहरूले। हामी अब के गरौँ भने एक एक हिसाब दिलाउने। पहिलो बिक्रीमा पहिले पनि कसले तिर्ने, डिलरले कम्पनीलाई होइन, डिलरले तिर्नुपर्ने हो। पहिलो बिक्रीमा डिलरले तिर्ने, डिलर हो यो, डिलरले तिर्ने भ्याट कति हो पहिले, यो 30,000 होइन, सूत्र अनुसार हुनु, सूत्र चाहिँ बनाउने, डिलरले तिर्ने भ्याट बराबर हामी के निकाल्छौँ भन्दाखेरि कम्पनीको बिक्री मूल्य एसपी, कम्पनीको बिक्री मूल्य एसपी, भ्याट दर कामनी कति 100 लगाउने। कम्पनीको बिक्री कति हो? कम्पनीको बिक्री भनेकै डिलरले किने मूल्य होइन, कम्पनीको बिक्री भनेको डिलरको के हो, किनेको मूल्य हो, अथवा त्यसो एसपी जे पनि बोल्न सकिन्छ त्यति बेला। यो एउटा सामान किन्दाखेरि के हुन्छ भने एउटाको बिक्री मूल्य हुन्छ, एउटाको चाहिँ किनेको मूल्य हुन जान्छ होइन। जस्तो म एउटा यो पसलमा गएँ, के अरे म बोर्ड मार्केट किन्न गएँ, यो मेरो मैले किन्न गएँ यो मेरो किने मूल्य भयो, तर साउदीले त बेचे मूल्य हुन्छ नि। एउटा कुरो चाहिँ दुईवटा एउटै समयमा दुईवटा कुरा चाहिँ लागु हुन्छ त्यहाँनिर। अब उसको 30,000 छैन, 30,000 इन्टु 13% भनेको छ भ्याटलाई 100, कति छ 3 तिया 9, 3 तिया 9 होइन, अनि 1 तिया 3, अनि पछाडि दुईवटा शून्य, 0 9 0। डिलरले तिर्नुपर्ने कति भयो, यो 3900 एन्सर भयो। यो डिलर तिर्नुपर्ने 3900 भयो। त्यसपछि हामी डिलरले तिर्ने 3900 भयो, यो यति यथावत राखौँ यसलाई होइन, यसलाई चाहिँ यति राखेँ मैले। अब डिलर तिर्ने कति थियो 3900 थियो भने मैले यसलाई पनि मेटाएँ। अब मैले अर्को पहिलो बिक्रीमा डिलर तिर्नुपर्ने भ्याट भयो, यो सूत्र अनुसार भयो। फेरि हामी अब दोस्रोमा जान्छौँ, यसैमा लेख्यौँ हामी, दोस्रो पनि यसैमा लेखेँ मैले। ल यो चाहिँ मैले लेखेँ, यसैमा लेखेँ मैले, यो पहिलो भयो। त्यसपछि दोस्रो के छ, पहिलोको लेखेको छ 3900 छैन, यो 3900 उसले चाहिँ तिर्ने भएको छ। त्यसपछि फेरि दोस्रो बिक्रीमा, दोस्रो बिक्री को छ, डिलरले कसलाई छ, दोस्रो बिक्रीमा 5000 थपसहित तिर्नुपर्ने भ्याट होइन, तिर्नुपर्ने भ्याट कति छ, 5000 थप बनाएको छ, त्यसमा 30,000मा 5000 थप्नु पर्दैन, कति हुन्छ खुद्राले तिर्ने भ्याट बराबर के हुन्छ? अनि डिलरको एसपी होइन, एसपी इन्टु भ्याट दर कहाँ भने 100। डिलरको एसपी नै कति हो? डिलरले उसलाई खुद्रा पसलले कतिले बेच्या हो? 30,000 आफूले किनेको थियो, थप 5,000 गरेर कति भयो? 35,000 हुने भयो नि यो। इन्टु 13, यो दुई शून्य काटौँ, यो दुई शून्य काटौँ। अब यो शून्य चाहिँ पछाडि आउँछ। 35 र 13 गुणा गर्दाखेरि होइन, 3900 आउँछ। 35 र 13 गुणा गर्दाखेरि अथवा अनि कति हुन्छ? 35 इन्टु 13 भयो। सबै गरी कति आउने हो त भन्दाखेरि यो 4550 आउँछ नि। यो 4000 हो, यो 4550। अब यो हिँडेर के बुझ्नु त भनेपछि यो पहिलोले कति तिरेको थियो? यो अहिले टोटल उसले के अरे 30,000को उसले उता तिरिसकेको थियो पहिले, उसले थपमा बेच्ने भयो भने यो हो मूल्य अभिवृद्धि कर भनेको। यो पहिलेको 30,000 थियो, 30,000 कति बढ्यो भनेको छैन, खास कति बढाएको छ भन्ने भयो। हामीले 5,000को गर्नु गरे पनि हुन्छ, तर नियम के हो त भन्दाखेरि पहिलोको 30,000को तिरिसकेको भएका कारणले गर्दाखेरि अहिलेको आउने टोटल भ्याटबाट अहिले खास तिर्नुपर्ने त यो होइन, 4550 हो। 4550बाट उसले अर्कोबाट ल्याएको कारणले गर्दा के भने उसले कति बुझाएको छ भनेर 3900 चाहिँ यहाँबाट घटाउने काम गरिन्छ। भ्याट बराबर के हुने भयो? उसले तिर्ने भ्याट माइनस खुद्राले तिर्ने भने उसले भने खुद्रा नै होइन, खुद्राले तिर्ने भ्याट माइनस डिलरले तिरेको भ्याट होइन, डिलरले तिरेको भ्याट त्यो पनि तल अट्छ हेर्दैन। ल अब अलिकति लाइन मात्र अट्दो रहेछ। डिलर त्यसमा कति रहेछ उसले कति भन्दाखेरि पहिले हामीले अहिले उसले तिर्नुपर्ने भ्याट कति छ? 4550 छ होइन, 4550 छ। त्यसमा उसले डिलरले कति रहेछ? 3900 त तिरिसकेको छ होइन। त्यही भएर कति आउने भयो जम्मा? यसको मैले अझै तल 650 अट्छ होइन, 650 भने उसले तिर्नुपर्ने कति भयो? 650 आउने भयो। 650 चाहिँ आउने भएन। अब त्यसो भए चाहिँ खुद्राले कति तिर्नुपर्ने भयो? यो डिलर भएन, डिलर, त्यसपछि यो 650 कसको भयो? यो खुद्राको, यो खुद्राको भयो। यो पनि नोट बनाएँ मैले। त्यसै मैले सबै मेटेँ। अब एउटा थप एउटा मात्र छ है, मैले सब मेटेँ यसलाई। यही तरिकाबाट गएँ। अब अर्को क्वेसन, अब खुद्राको पनि सक्दैन, खुद्रा डिलर, अब फ्रिजबाट डिलरले तिर्ने, यो खुद्राले तिर्नुपर्ने त्यो हो। त्यसपछि तेस्रो बिक्रीमा थपसहितबाट तेस्रो बिक्रीमा तेस्रो तिनपल्ट चाहिँ बिक्री भएको छ। त्यसो भए पहिले पनि कति थियो? 30,000 थियो। 30,000बाट के अरे फ्रीले 30,000 बिक्री गर्यो डिलरलाई, के अरे कम्पनीले फ्रिज बिक्री गर्यो डिलरलाई, डिलरले 5,000 थपेर खुद्रालाई बेच्यो, 35,000 भयो। 35,000बाट फेरि खुद्राले के गर्यो? ज्ञानबहादुरलाई बेचेको छैन, 5,000 थपेको छ भने कति भयो? 35 थियो, 40,000 भयो। त्यसो भए अब ज्ञानबहादुर गाउँलाई खुद्राको बिक्री होइन, खुद्राको बिक्री भने एसपी लेखेको छ, सेलिङ प्राइस हो, बिक्री इन्टु भ्याट दर 100 हुने होइन, भ्याट दरका पनि 100 हुने भयो होइन, 100 हुने भयो। त्यसो भए खुद्राले कति बेच्छ? खुद्राले पनि 35मा ल्याएको थियो होइन, किन्दाखेरि 35मा ल्याएको थियो, 5,000 थपेर बेच्यो भनेपछि कति भयो यो? 40,000 इन्टु 13% पनि 100, त्यसो भए यी भएन जाने। त्यसमा हाम्रो यहाँ के हुने हो? 40,000 थप हुने भयो। अनि त्यसपछि हामी के गर्न सक्छौँ यसलाई? यो 400 इन्टु 13, त्यसो भए 13 चौको कति हुन्छ? यस्तो 3 चौको 12को 2, 1 त्यहाँ 3, के अरे 4 1 अनि 4 1 गरी कति भयो? 5 भयो। अनि पछाडि 2 0 थपिए। अब यो ज्ञानबहादुरले तिर्नुपर्ने भ्याट यो यति बेलाको मूल्यमा, यति बेला खास मूल्य यति बेलामा तिर्नुपर्ने थियो। यो पहिलो बिक्री भइदिए यति नै तिर्थ्यो उसले, यो बिक्री पहिलो नै भइदिए भए यति नै तिर्थ्यो। अब तेस्रो बिक्री हो यो त होइन, तेस्रो भनेको छ भने तेस्रो बिक्रीमा भ्याट तिर्दै आइरहेको छ। अब ज्ञानबहादुरले हामी के गरौँ भने ज्ञानबहादुरले तिर्ने खुद बिक्री होइन, ए खुद भ्याट है, खुद भ्याट कति हो त भन्दाखेरि उसले तिर्ने भ्याट माइनस खुद्राले तिरेको भ्याट होइन, खुद्राले तिरेको भ्याट हुने हो। त्यसो भए उसले तिर्ने भ्याट भने 5200 हो होइन, 5200 हो। त्यसभन्दा यो भ्याट तेस्रो स्तामा आयो भने पहिले तिरेको भ्याट चाहिँ हामीले घटाइनुपर्छ। सरकारलाई तिर्दा त पुरै बुझाउने होइन, होइन। यदि कसैले लिन्छ भने त्यो साउजीले ल्याए बुझ्नु होला, सरकारलाई तिर्ने चाहिँ त्यतिका तिर्नु पर्दैन। अब सबैले भ्याट तिर्नुपर्ने बाँडी खुवाउने मात्रै हो, नत्र परेन। अब 5200 भने कति अर्कोले कति तिरेको छ उसले आएको थियो नि, यो 650 होइन, फेरि उसले त खुद तिरेको हो। 650 कति आएको थियो? 4550 आएको थियो, हो त्यो 4550 हो उसले तिर्नुपर्ने होइन। पहिलो 3900 छ, त्यसो 4550, त्यसो 5200 आएको छ नि हो यो। उसले पहिले तिर्यो भने योभन्दा अघिल्लोको घटाइन्छ यहाँ 650 उसले खुद तिर्यो होइन। त्यसो हामी 5200 आयो, योभन्दा अगाडि कति तिर्नुपर्ने थियो? 4550 तिर्नुपर्ने थियो। हेर्नु ब्याक गरेर भिडियो। त्यसमा यो कति आउँछ? यो पनि 650 नै आउँछ। यसले तिर्नुपर्ने। अब यसले तिर्नुपर्ने यो मूल्य 650, अर्को खुद्राले यो कसको? ज्ञानबहादुरको। सरकार अब के भयो लास्टमा तिनै तहमा 13% भ्याट लाउने भने सरकारलाई कति होला? अब लेख्नु, अब सरकारले पाउने जम्मा भ्याट कति हो? सरकारले पाउने जम्मा भ्याट कति हो? डिलरको प्लस खुद्राको प्लस ज्ञानबहादुरको होइन। ज्ञानबहादुरको जम्मा कति हो? सबै राम्रो यो 3900, यो 650 अहिले तिर्छ, अर्कोले पनि 650 तिर्छ, जम्मा कति हुन्छ? यो 5200 5200। यसको एन्सर चाहिँ यति हो। अब नियममा हामीले मुख्य गरी के बुझ्नु पर्यो त भन्दाखेरि हामीले अघिल्लो किस्तामा त्यही चिज कहाँ कहाँबाट बिक्री भइ आइरहेको छ, अघिल्लो तिर्नुपर्ने कति थियो, खुद तिर्नुपर्ने कति थियो, त्यहाँबाट कति तिर्यो। यसरी त साउजीले के भन्छ, होइन यो त महँगो पऱ्यो भन्छ नि साउजीले। अनि त्यहाँ भ्याट बिल हुन्छ, उनले पनि भ्याट बिल बुझाउनु पर्ने हुन्छ, त्यहाँबाट त्यहाँ तिरे भ्याट कति हो, यसको भ्याट कति हो, त्यसो तपाईँले थपले कति दियो, त्यसको भ्याट कति तिर्नुपर्ने, त्यही मात्र तिर्नुपर्ने होइन। यहाँ साउजीले के गरिदिन्छ भने पुरै भ्याट लगाएर नेपालगञ्ज कता कता हुँदै आएको सामान त्यति यस्तै घटाउने तरिकाले तिर्नुपर्ने हो, यिनीहरू चाहिँ पुरै लिएर देखिन्छ। ल, यतिन्जेलसम्म यो भिडियो सुनेर बस्दिनु तिमीहरूलाई चाहिँ धन्यवाद। भिडियो कस्तो लाग्यो, आगामी दिनमा कस्तो प्रकारका भिडियोहरू उपलब्ध गर्नुपर्छ त्यसको लागि सल्लाह सुझाव रूपमा कमेन्ट गर्न पनि नभुल्नु र भिडियोलाई सेयर गर्न, सब्सक्राइब गर्न, भिडियोलाई चाहिँ फुल्ली हेर्ने गर्नु अनि कमेन्ट मजासित छोड्नु। भिडियोलाई चाहिँ डाउनलोडमा राखिदिने, अरू अरू भिडियोहरू बस्यो भने त्यो फेरि ज्ञान कहिले पनि आउँदैन। घर एक हो चाहिँ जसरी हो सुन्नुपर्ने हुन्छ तिमीहरूलाई त।